बालेन त पृथ्वीनारायण शाहबाट दोस्रो मान्छे राज्य, बालेन जस्तै दुई चारजना भयो भए धेरै राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो।
हुन्छ।
अब मात्र यो अब यसरी बिहान बेलुका गरेर कि अघि नैदेखि नदिएको भए त्यही अनुसार हुन्थ्यो, कहाँ हुन्थ्यो के हुन्थ्यो। पहिला दिएर अब यस्तो हुँदाखेरि बाबुआमा मर्या भए बाबुआमा मरेर जान्थे, गरेर खाइन्थ्यो खेतबारीमा। अब अहिले खेतमा हरेक रोग लाग्छ, बारीमा हरेक रोग लाग्छ, बाँदरले खान दिँदैन। जब बेलुका 6 बजीबाट बस्दा के हुन्थ्यो र? बिहान 7 बजीसम्म बस्दा केही हुन्थ्यो त? घरै बनाएर त बस्न खोज्दैन थियो नि त, टहरै हालेर त बाटोमा बस्छ। हामी त कुकुरको गु मुत बिहान झाडु लाएर सफा गरेर बसेका थियौँ। कसै गाडीवालाले सुकेधाराको मान्छेलाई साटोबाट भनेको छ, कोटेश्वरमा आएपछि त्यहाँ ओह्रालो 7जना बुढाबुढी भारी पनि छन्। अनि सुकेधारा यही हो बाजे, साटोबाट यही हो भन्यो, होइन ओइ भन्यो। अनि ड्राइभरलाई कराएपछि त को हो म को भन्दा एउटा हल्दार सिपाही ठ्याक्कै आइहाल्यो, यी साटोबाट पुर्याउने मान्छेलाई यहाँ ओह्रालो दिँदैछ भनेपछि अनि त्यसले त्यस्तो बुढाबुढी बाटो नदेख्नेलाई लड्नेलाई पानी खुवाएर हामीले सफाइ गरेर सहयोगै महँगो सामान किन्न नसक्ने मान्छेलाई सस्तो सामान दिएर बसेका थियौँ, राम्रै गरेर बसेका थियौँ, त्यसरी बसेका थियौँ। अब अहिले ठ्याप्पै यो बोट फल बिग्रियो भनेदेखि त्यसलाई काटछाँट औषधि गर्न सट्टा रुखै उफल्यो जस्तो गर्नुभयो। यति एउटा चाहिँ नराम्रो काम गरिदिनु भयो। अर्थोक्त बालेन सरलाई नमस्कार छ मेरो। पृथ्वीनारायण शाहबाट पछिल्लो गर्न सक्ने भनेको उहाँ हो। नमस्कार।
उहाँलाई भन्दा पनि उहाँको एउटा निश्चित यो कार्यलाई मात्र हामीले असहमति जनाएको हो, होइन भने हाम्रो कतिपय साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मेयर साहबको भोटर नै हो होइन, उहाँलाई नै भोट गरेर यो ठाउँमा यो पदमा हुन्छ, यो पदीय भूमिकामा पुर्याउनु भएको छ। अब उहाँलाई नै यसरी असहमति भन्दा पनि उहाँले गरेका कार्यलाई मात्र असहमति जनाएको हो। मेयर चाहिँ व्यक्तिगत रूपमा कस्तो हुनुहुन्छ भन्ने कुरामा हाम्रो सरोकारको विषय होइन।
के के कुरामा चित्त नबुझ्या तपाईँहरूलाई?
होइन, अब कुरा अहिले चाहिँ हामी यो आन्दोलन सडक व्यापारीहरूको आन्दोलनमा उपस्थित छौँ। हामीलाई चाहिँ खासमा यो सडक व्यापारी, ठेलागाडा व्यापारीहरूलाई चाहिँ जुन एक्कासी आएर होइन, यो तडक भडक पारामा आएर उहाँको सामानहरू जफत गर्ने, कुटपिट गर्ने जस्ता क्रियाकलापहरू जुन महानगरबाट गरियो त्यो ज्यादतीपूर्ण व्यवहार चाहिँ नगरियोस् भनेर चाहिँ हामी यहाँ उपस्थित। यो निश्चित व्यवहार चाहिँ हामीलाई अलिक अमानवीय लाग्यो होइन।
यसरी फुटपाथमा व्यापार गर्दाखेरि त पैदल यात्रीलाई पनि गाह्रो हुन्छ, काठमाडौँ सहर पनि सहर जस्तो देखिँदैन, पर्यटनले कसरी आएर भिजिट गर्छ भन्ने पनि गुनासो छ नि त, यसलाई कसरी लिनुहुन्छ?
अनि सुरुमा त अब यो सबैभन्दा अगाडि त हामी सबैजना मानव हो, अनि हाम्रो नेपाली समाज चाहिँ कसरी, हाम्रो इतिहास कस्तो छ भन्ने कुरा पनि हामीले ख्याल राख्नुपर्छ होइन। घाँसीलाई प्यास लाग्छ भनेर कुवा खन्ने समाज हो हाम्रो, त्यही भएर चाहिँ एकअर्कालाई हामीले करुणा भाव राखेर हुन्छ नि, समानुभूतिको भाव राखेर अगाडि बढ्नुपर्छ। सहर चाहिँ चिल्लो गाडी हुन्छ नि, चिल्लो गाडीहरूको लागि मात्र फराकिलो सहर, त्यस्तो पर्यटकीय दृष्टिकोणले हेर्ने पनि त ठिकै हो, तर त्यो मात्र सहर होइन। सहरमा चाहिँ गरिब धनी मध्यम वर्ग जुन वर्गको मान्छे पनि हुन्छ र हाम्रो माग पनि सडकमा व्यापार गर्नु दिनु नै दिनुपर्छ भन्ने माग होइन, तर व्यवस्थित तरिकाले चाहिँ समय तोकेर होइन, यति बिहान यति बजीदेखि यति बजीसम्म बेलुकाको समयमा हुन्छ, अथवा करको दायरामा पनि सडक व्यापारीहरूलाई लिएर आउन सकिन्छ भन्ने हो।
अन्तिममा के सुझाव दिन चाहनुहुन्छ?
होइन, अहिले चाहिँ हामी अब यो डेमोक्रेसीमा छौँ, लोकतान्त्रिक गणतन्त्रमा छौँ। यसमा चाहिँ हरेक नागरिकले उठाएका आवाज चाहिँ सम्बोधन हुनुपर्छ, नेतृत्वमा भएको व्यक्तिले सम्बोधन गर्नुपर्छ। मेयर साहबले पनि सम्बोधन गर्नुहुन्छ भन्ने आशा छ र अहिले नै 2 बजेपछि वार्ता हुने कुरा पनि छ। जे होस्, समस्या छन्, समाधान हुन जरुरी छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हामीलाई आन्दोलनमा आउने बाध्य बनाएको त केही सारांशमा हजुरहरूलाई पनि थाहा होला होइन। साना स्वरोजगार व्यापारीहरू जो बिहान बेलुकाको छाक टार्न, आफ्नो बालबच्चालाई शिक्षा दीक्षा दिन सानो पुँजी गरेर सडकको खाली किनारमा व्यापार गर्ने व्यापारीहरूलाई काठमाडौँ महानगरपालिका मेयरज्यूको नगर प्रहरी प्रमुख नगर प्रहरीहरूले ज्यादती गर्नुभयो। उहाँहरूलाई लछार पछार सामानहरू खोज्ने, लुटेर लगेकै शैली भनौँ त्यो लाने, जफतको बहानामा कहाँ कहाँ पुर्याउने ठेगान नहुने, उहाँहरूलाई विकल्प नदिने, तिमीहरू यो देशको नागरिकै होइनौ भने जस्तो व्यवहार गर्ने, यो देशको तिमीहरू कोही होइनौ भने जस्तो व्यवहार गर्ने। त्यसो भएको हुनाले यो चाहिँ हामी अति सही सहन नसकेर यसको लागि आवाज उठाउनुपर्छ, यसको लागि लड्नुपर्छ भन्ने तरिकाले हामी व्यवसायीसँग आन्दोलन आएको हो। त्यसो भएको हुनाले अनि हाम्रा अभियन्ता एक त अब चमेली ग्रुपका भाइ भनेर चिनिन्छ यी भाइलाई, त्यसै गरी उहाँको आफ्नो पृष्ठभूमि छ यी भाइको, उहाँ अब आफ्नो पैदल यात्रालाई पनि अगाडि बढाउनुहुन्छ होइन। यसै क्रममा उहाँले विभिन्न समयमा विगतको कोभिडको बेलामा पनि उहाँले 22 दिन आफ्नो धरना कार्यक्रम राख्नुभएको थियो। जस्तै यो औषधि काण्डदेखि लिएर अब कोभिडको भ्याक्सिनको काण्ड सबै यस्ता कुराहरूमा उहाँहरूले आवाज उठाउनु भएको थियो।
उहाँ सँगसँगै तपाईँ लाग्नु भएको छ, तर के पनि गुनासो छ भने तपाईँहरू फुटपाथमा बसेर व्यापार गर्दाखेरि चाहिँ फुटपाथमा हिँड्ने पैदल यात्रीलाई गाह्रो हुन्छ नि, उनीहरूको बारेमा चाहिँ नसोच्ने, तपाईँहरू गाउँ फर्किँदा हुन्छ भन्ने प्रश्न पनि छ नि, यसलाई कसरी लिनुहुन्छ?
होइन, फुटपाथमा यस्तो छ तपाईँको, फुटपाथमा व्यापार गर्नुहुने एउटा गलत कुरा हो, यो हामीले पनि थाहा छ, तर बाध्यता हो नेपालमा, नेपालको परिस्थितिमा बाध्यता हो। र कुनै पनि फुटपाथ व्यापारीलाई फुटपाथ चाहिँ तपाईँको पुरै अवरोध गरेर त व्यापार गरेको कहीँ पनि देख्दैनौँ हामीले, तपाईँले देख्नुभएको छ। र कहीँ पनि अवरोध भयो भन्ने खालको कुरा त अब यहाँ कर्मचारीहरू कसै कसैले भन्नुहुन्छ, अलिकति बालन सरको भोटरहरूले भन्नुहुन्छ, हुन त म पनि उहाँको सहयात्री हो, सहयोग हो, चुनावमा पनि म आफै उहाँको सहयोग, उहाँलाई सहयोग गर्न हिँडेको।
भोट हाल्नु भएको छ कि छैन?
भोट त म यहाँको भोटर होइन, तर उहाँलाई आफूले दिनुपर्ने सहयोग चाहिँ निरन्तरता दिएको हो। उहाँहरूका साथीहरूलाई थाहा छ, उहाँलाई पनि केही थाहा होला, पुरानो युट्युब हेर्दा थाहा हुन्छ। र उहाँको विरोध गरेको होइन, हामीले बालेनज्यूले गर्नुभएको कामलाई विरोध गरेको होइन, बालेनजीलाई सुझाव मात्रै हो, यस्तो गर्दा यस्तो हुन्छ र तपाईँले चुनावमा यसरी चाहिँ यिनै गरिबको गीत गाउनुभएको थियो, यिनै गरिबको उसमा फुटपाथ व्यापारीलाई पनि व्यवस्थापन गर्नुभएको थियो चुनावी घोषणापत्रमा, यसरी जानु हुँदैन, यसलाई व्यवस्थापन गर्नुपर्छ, बाटोमा राख्न पनि दिनु हुँदैन, तर विकल्प दिनुपर्छ। तर विकल्प नभइन्जेलसम्म यथास्थानमा समय निर्धारण गर्नुपर्छ, चाहे अफिस our पछाडि अब कुन समयमा हुन्छ त्यसलाई बसेर छलफलमा अगाडि लैजाउँ भन्ने खालको कुरा हो।
यो व्यवस्थापन गरेर समय दिँदाखेरि त फुटपाथमा हिँड्ने पैदल यात्रीलाई अप्ठ्यारो हुन्छ, तपाईँहरू गाउँै गएर फर्केर काम गर्दा हुन्छ भनेर त आम जनताले गुनासो गरेका छन्, यसलाई कसरी लिनु भएको छ?
होइन, आम जनता भनेको कस्तोलाई आम जनता भन्नुहुन्छ हजुर? होइन, नेपालको स्थिति, नेपालको धरातल, हाम्रो देशको धरातलमा हेर्ने हो भने चाहिँ लगभग लगभग 70% चाहिँ यहाँ गरिखाने वर्ग छन्, अलिकति त्यो 30% चाहिँ पुँजीपति वर्ग देख्छु म। ती पुँजीपति वर्गहरूले चाहिँ केही कमेन्ट दिएका होलान्, उहाँहरूलाई पनि धन्यवादै छ, जे बुझ्नुभयो त्यो कमेन्ट दिनुभयो। तर पीडा त हामीलाई थाहा छ नि त, पीडा हामीलाई थाहा छ।
के छ भनिदिनु?
अब हाम्रो गाउँघरमा गयो भने हाम्रा व्यापारी साथीहरूको गाउँघरमा गयो भने कतिपयको गाउँमा हामी जान्छौँ, उहाँहरूको पीडा के छ भने अब डढेलो लाग्ने खेतीबाली हुन्छ, अब खेत तपाईँलाई पनि थाहा होला यो कुरो, तपाईँ पनि गाउँकै हुनुहुँदो होला। डढेलो बाली अब खेती लगाएको हुन्छ, डढेलोले खान्छ, पानी आउँछ बर्खाले उडाइदिन्छ, अब उब्जनी बल्ल बल्ल लाग्यो खान पुग्दैन। अब त्यो बच्चा उहाँहरूले पनि आफ्नो बालबच्चालाई त शिक्षा दिक्षा सरमै दिउँ भन्ने हुँदो हो होइन, अरूको सर आफ्नो बालबच्चा पढाउन पाउँ पढाउँ भन्ने खालको धारणा हुँदो हो। तर त्यो भएकोले गर्दाखेरि यो मेयर साहबज्यूले अरे अन्य कमेन्टरहरूलाई धन्यवाद दिन्छु कि तपाईँले दिएको धन्यवादमा स्वागत छ, पीडा हाम्रो छ, हाम्रो माग पुरा गरिदिनु पर्यो।
तपाईँहरूको माग पुरा गर्ने भनिराख्नु भएको छ, वार्ताको लागि 2-3 बजी कुरा गर्ने भन्ने कुरा पनि आइरहेछ। कुरा गर्दाखेरि के गरेर कुरा मिलेन भने तपाईँहरूको धरना जारी हुन्छ?
हाम्रो कुरा मिलेन, हाम्रो वार्तामा कुरा भरिसक मिलोसै मिलोसै भन्न चाहन्छौँ, हामी मिलोस् भन्न चाहन्छौँ। यदि मिलेन भने नमिलेको खण्डमा हामी फेरि शान्तिपूर्वक तरिकाले धरना बस्न चाहन्छौँ।
यही महानगर अगाडि नै बस्नु,
अहिले हामी रिले महानगर अगाडि नै बस्छौँ, सुनिन्छ बुझिन्छ। यहाँ केही साथीहरूले भन्नुभएको छ यहीँभित्रका कर्मचारीहरू, सबै कर्मचारी त यहाँका सबै चाहिँ एकैतिर त छैनन् होला, तितर बितरै होला। यहाँका केही कर्मचारीले सुनिन्छ राष्ट्रिय सभागृहबाट बालेनज्यू र उपमेयरज्यूको चाहिँ मेयर साहेब र उपमेयरज्यूको चाहिँ के अरे अब बस्ने कार्यालय नै सरेको छ अरे भन्ने सुनिन्छ। उहाँहरू जहाँ सर्नुभएको छ त्यहीँ गएर बसिदिन्छौँ हामी, होइन? यो काठमाडौँ सहर त उहाँहरूको मात्रै होइन, यहाँका धनी पुँजीपति वर्गको मात्रै होइन। पुँजीपति वर्गले मैले रिस गरेको होइन, हुन त म पनि पर्छु होला, अरू पनि पर्लान्, अन्य पर्लान्, तर उहाँहरूको रिस गरेको होइन। सबैले गरी खानुपर्छ, सबैको सहर हो, सबैलाई चाहिन्छ, त्यसै अनुसार मिलाएर राख्नुपर्छ।
त्यही अनुसारले मिलाइराख्नुपर्छ भने जसरी तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, तपाईँहरू चाहिँ कतैबाट सञ्चालित भनौँ न एनजिओ आइएनजिओबाट सञ्चालित या कुनै पार्टीगत हिसाबले सञ्चालित भएर चाहिँ उहाँको खुट्टा तान्नलाई चाहिँ तपाईँ अगाडि बढ्नु भएको भन्ने पनि आरोपहरू लागिरहेछ नि, यसलाई कसरी लिनु?
होइन, यो त सोह्र आना गलत छ होइन, भन्ने मान्छेलाई धन्यवाद छ, भन्ने र कमेन्ट दिने, हामी विरुद्ध कमेन्ट दिनेले त हामी त त्यो अस्वीकार्दै स्वीकार्दैनौँ क्या। हामीले चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने यो कोही कसैले अगाडि बढो, कसैले कसैको लागि केही गर्न खोज्यो भने यो कोबाट कसरी परिचालन छ भन्ने बुझिन्छ। तर मैले पनि बुझ्न सक्छु, तर हामी कोही कसैबाट परिचालित छैनौँ। होलान् व्यापारीहरू, र हामी नेतृत्ववर्गहरू आफ्नो स्थानमा आफ्नो व्यक्तिगत रूपले आफ्नो आफ्नो पार्टीमा आस्था होला, तर यो कार्यक्रम आफ्नो भोकपेटको लागि चाहिँ यो आफ्नो स्वार्थ स्वतन्त्र रूपमा आफूले चाहिँ हामीले आवाज उठाएको हो। यो कहीँबाट कतैबाट कुनै पार्टीबाट परिचालित छैन, हामी स्वतन्त्र तरिकाले अगाडि बढेका छौँ।
के सुझाव दिन चाहनुहुन्छ मेयर साहबलाई यदि उहाँले हेरिराख्नु भएको छ?
मेयर साहेबज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ, वार्तामा बोलाउनु भएकोमा, हाम्रो कार्यक्रममा यहाँ गराइदिन दिनुभएकोमा उहाँलाई यो पनि धन्यवाद दिन चाहन्छौँ। उहाँले चुनाव जित्नु भएको छ, हामीलाई अझ वैकल्पिक ठाउँ उचित ठाउँमा करको दायरामा राख्नुहुन्छ, हामी एकदम खुसी व्यक्त गर्न चाहन्छौँ उहाँलाई। चाहिँ हामीलाई करको दायरामा उचित वैकल्पिक ठाउँमा राखियोस्। यदि करको दायरामा उचित वैकल्पिक ठाउँ राख्न सकिँदैन भने एउटा समय निर्धारण गरेर यी व्यवसायीलाई गरी खाने ठाउँको यथास्थानको समय निर्धारण गरिदियोस् भन्ने म भन्न चाहन्छु उहाँलाई।
त्यो भएन भने चाहिँ यदि भनौँ भोलिको दिनमा माग पुरा होला आशा गरौँ, यदि भएन भने तपाईँहरू के गर्न तयार?
होइन, हामी होइन यदि खुलेर भन्दैछु म, हामी धरना 7 दिन भयो बसेको, यी भाइ सँगसँगै हामी 7 दिन भयो धरना बसेको।
उपाय नै लागेन भने
अब यदि उहाँले यदि गर्दा गर्दै सुन्नु भएन भने मेरो व्यक्तिगत तर्फबाट सकिन्छ, सामूहिक तरिकाले व्यक्तिगत तर्फबाट सकिएन भने आमरण अनसन बस्नसम्म पनि तयार हो।
त्योभन्दा माथि जानुहुन्छ कि जानु?
त्योभन्दा माथि त अब आमरण अनसन भनेपछि मृत्यु नै होला, मृत्युभन्दा पछाडि त त्यही नै होला त कुरा त। मृत्युसम्म पनि सकिन्छ, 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 सकिन्छ।
मृत्युसम्म सक्नुहुन्छ?
विगतको समयमा बाँच्न आफ्ना साथीभाइ इष्टमित्रैलाई चाहिँ तपाईँको भोको पेट छ भने यसमा त बाँच्नुभन्दा मर्नै फाइदा छ त, होइन?
बाँच्न नपाएपछि
यो देश त सबैको हो, सबैले गरी खाने अधिकार हुनुपर्छ। तर सबैले गरी खाने अधिकार भन्नुपर्छ भन्नाले म अलिकति हाम्रो व्यापारी साथीहरूको पनि पीडा त्यहाँ अलिकति उहाँहरूको पनि छ, बाटै मेरो भनेर बस्न मिल्दैन। उहाँहरूले पनि एउटा विकल्प त्यही अनुसार वार्ता सिस्टमबाट जान्छौँ भन्ने हामीलाई आवाज उठ्यो, त्यही अनुसार हामीले अगाडि बढ्छौँ।
भएन भने अन्तिम उपाय चाहिँ हुन्छ त्यही
अन्तिम उपाय भनेको चाहिँ सकिन्छ सामूहिक, सकिँदैन व्यक्तिगत रूपमा आमरण अनसनसम्म बसिन्छ।
हुन्छ। हस्।
धन्यवाद तपाईँलाई। हामी।